नमस्ते सेवा र सबैजना साथीलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु। आज चाहिँ हाम्रोमा मौसम चाहिँ खतरा भएको छ है साथीहरू, घाम लागेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो बबाल घाम लागिरहेको छ है। बिहान बिहानै कति भयो टाइम चाहिँ हेरेको छुइनँ मैले, म चाहिँ यहाँ भ्लग गर्दैछु साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ मौसम के कस्तो छ? आज चाहिँ हाम्रोमा चाहिँ घाम खतरा लागेको छ है साथीहरू। म धेरै बाहिर त निक्लिनै सकिँदैन, अहिले बिहानै भएर चाहिँ कस्तो हुन्छ खै दिउँसो चाहिँ। अब अहिले नै मौसम चाहिँ यस्तो भएको छ, आज गर्मीले चाहिँ मरिन्छ होला साथीहरू। अनि म चाहिँ यहाँ आज मेरो घरभित्रको सरसफाइ गर्ने कार्यक्रम हुनु आँटेको छ साथीहरू। यहाँ चाहिँ सामानहरू सबै लठालिङ्ग छ यहाँभित्र। हामीले चाहिँ मुनि खाटमुनि चाहिँ काठ राखेको थियौँ, त्यही भएर म चाहिँ यहाँ सफा गर्नु भनेर सफा त गरिसकेको हिजै, तर आज यहाँ सामानहरू चाहिँ मिलाउनु पर्ने छ साथीहरू। खै सामान चाहिँ के को सामानहरू यत्रो धेरै चाहिएको बेलामा चाहिँ हुँदैन, तर घरले अट्टी नअट्टी नै हुन्छ साथीहरू। अनि यहाँ दुईजनाको बोक यहाँ यत्रो धेरै हुन्छ नि, यो कसरी बोक्नु? अनि यहाँ यता के गर्दै हुनुहुन्छ? यहाँ यो सामान चाहिँ म अब टक्क मिलाउन आँटेको छु साथीहरू। यता योहरू चाहिँ यस्तो छ साथीहरू, खासै राम्रो त छैन कोठाहरू पनि साथी, त्यही भए पनि म चाहिँ भ्लग बनाउँदैछु साथीहरू। साथीहरू मासु काटेर खाने अचानो चाहिँ यो चाहिँ के को भन्नुहुन्छ भन्दाखेरि तितिरीको। हामीले यहाँ एउटा ठुलो बोट थियो कि, अनि त्यही भएर काठ लानेहरूले चाहिँ हामीले चाहिँ मागेर राखेको यो, तर फुटी जाँदो रहेछ यो चाहिँ। यो खै कुन खालको परेछ, यहाँ फुटी गएछ, यो भित्र राखेर उयो नै परिगएछ, कालो भएछ। यहाँ मुनि चाहिँ कस्तो छ, ए यहाँ मुनि चाहिँ मासु काट्नु मिल्ने रहेछ साथीहरू। यो उल्टो पारेर चाहिँ हामीले चाहिँ यो सुल्टो पारेर राखेको रहेछौँ यहाँ। यो चाहिँ उयो काँचैमा यहीँ भित्रको भित्रै भएर चाहिँ यस्तो भएको रहेछ। यहाँ चाहिँ दामी हुने रहेछ मासु टक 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 काटेर खानु साथीहरू। अचानोमा चाहिँ अब गाउँघरमा काटेको घरमै काटेर खाएको चाहिँ अचानोमै काट्नुपर्छ, बजारदेखि ल्याएको त अहिले त बजारमै काट्नु लाएर चाहिँ ल्याउनुपर्छ साथीहरू। यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रो उयोमा चाहिँ यो गाउँपालिकाले पठाएको उयोमा चाहिँ आएको थियो र हामीले चाहिँ साबुन सर्फ फिनेल अनि हार्पिक बनाएको थियौँ कि। अनि यहाँ चाहिँ धेरै चाहिँ हाम्रो भागमा चाहिँ कति 9-10 जनाले बनाएको, हाम्रो भागमा चाहिँ यो फिनेल चाहिँ धेरै पर्यो, हार्पिक चाहिँ यस्तो दुईवटा परेको थियो, 2 लिटर परेको थियो। अनि साबुन चाहिँ मैले युज गरिसकेँ, अब फिनेल र हार्पिक बाँकी छ साथीहरू। तपाईँहरूकोतिर पनि आएको होला, एक दुईजनाको चाहिँ मैले पनि देखेँ, उयोमा चाहिँ होइन, उयो टिकटकमा चाहिँ देखेको थिएँ, युट्युबमा चाहिँ मैले देखेको छुइनँ। हाम्रो गाउँपालिकामा चाहिँ यस्तो आएको थियो र हामीले पनि एक दिनै तालिम गरेर चाहिँ सिकेर चाहिँ यति बनाएको थियौँ साथीहरू। अनि त्यही भएर हामीले चाहिँ मैले चाहिँ साबुन चाहिँ युज गरिसकेको छु, अनि यो फिनेल। अनि अझै मैले चाहिँ माथि मेरो घरमा मैता घरमा पनि पठाइदिएको थिएँ यसको एक होला, अनि हार्पिक यस्तो एक 3 लिटर चाहिँ बनाएको रहेछौँ हामीले। अनि साबुन चाहिँ 1 लिटर आधी, 1 लिटर होइन, यो 2 लिटर होला, 3 लिटर आधी जति बनाएको थियौँ। अनि यहाँ बाँकी रहेको छ यति होइन। यो चाहिँ फेरि के हो यस्तो राम राम राम, यो के हो? ए केटाकेटीको खेलाउने। अब चाहिँ म चाहिँ यो टिन बकसलाई चाहिँ यहाँ मुनि राख्ने छु, अनि यो यता भएको सामानलाई चाहिँ यसको माथिबाट राख्ने छु साथीहरू। यो ठाउँ सानो भएर सरसफाइ चाहिँ हुने जारीक्रम छ है साथीहरू। यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ दालको बिउ, अब दाल पनि हान्ने बेला हुन आँट्यो, भदौमा चाहिँ हान्नुपर्छ दालको बिउ। अनि लिम्बूको घरमा डरम पनि एउटा सानो भुलढुङ्गे डरम पनि छ। अनि यतातिर चाहिँ ऊ तल भित्तामा चाहिँ सकिसकेँ मैले उयो गरेर। अनि अब यतातिर चाहिँ बहिनीले यहाँ धुलो झार्दै हुनुहुन्छ। अनि यहाँतिर चाहिँ छ बाँकी नै, अझै एउटा कोठामा चाहिँ धेरै धुलो नै भएको रहेछ। यहाँ काठ, यो खाटको मुनिबाट काठ राखेको थियौँ, त्यही भएर चाहिँ थुप्रै 2-3 वर्ष राखेको थियौँ। अनि त्यही भएर हामीले चाहिँ अहिले चाहिँ माथि हालेको छौँ। अनि त्यही भएर यहाँ सफा गर्दैछौँ। अनि माथिबाट चाहिँ मान्छे सुत्ने बनाएको थियौँ, अनि मुनिबाट चाहिँ काठ राखेको थियौँ। धेरै उयो मुसाहरू छिर्यो, त्यही भएर हामीले चाहिँ माथि राखेको छौँ। आज हिजै राखेको, अनि आज बिहान चाहिँ हामीले सफा गर्दैछौँ। तर यो कोठामा चाहिँ हाम्रो धेरै गर्मी नै हुन्छ। यता चाहिँ पङ्खाहरू छ, गर्मी चाहिँ ओभर हुन्छ। यहाँ चाहिँ सानो झ्याल टक्क छ, यता पनि सानो झ्याल राखेको, त्यही भएर चाहिँ हाम्रोमा चाहिँ गर्मी हुने भयो।
यहाँ माथि लगाएको छौँ काठ चाहिँ, यो सबै काठ यो खाट मुनि नै थियो। अनि त्यही भएर हिजो चाहिँ राखेको हामीले, आज चाहिँ यहाँ सरसफाइ गर्दैछौँ। यहाँ चाहिँ हाम्रो लोकलको उयो ओथारा बस्ने ठाउँ बनाइदिएको। यहाँ चाहिँ ओथारा बसिसकेको छ साथीहरू, खतरामा छ है। यहाँ हिजो कि अस्तिको दिनदेखि बसेको होला यो ओथारा। यहाँ कतिवटामा बसेको छ थाहा नै छैन। यो अन्डा हेरौँ भन्दा ठुङ्ने होला साथीहरू, खतरा बबाल रिसाउँदैछ यहाँ, रिसाएको यहाँ। अब कस्तो पाराले पो सुतिराखेको छ त, म्याउ म्याउ सुतेको। अब एकछिनमा भात खानु ल। यो राति कहाँबाट आएको हो यो आफै, अनि त्यही भएर चाहिँ यहाँ मस्त सुतिराखेको छ। जस्तो गर्दा पनि मान्छ। यो मजाले नै पालेर राखेको होला। अब यहाँ आइहाल्यो, अब कताबाट आयो। अब अघि बिहान चाहिँ किचनमा थियो। अनि यो बिरालो आएको चाहिँ राम्रो हो कि नराम्रो साथीहरू कमेन्ट गरिदिनु होला। यो आफै आएको हो, हामीले ल्याएको होइन। यो यहाँ जानु मानेकै छैन। यो अब कहाँबाट आयो के जान्थ्यो र। यो एक दुई दिन बस्छ होला, फेरि एक दुई दिनमा जाने होला, पल्टिन्छ पो त उता र यता। सुरी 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 कस्तो मजाले सुतिराखेको छ यहाँ। बस्दाखेरि त राम्रै हो, मुसा चाहिँ मान्थ्यो होला। मुसा चाहिँ धेरै उयो लाग्ने रहेछ। यो धान चाहिँ ल्याएर राखेपछि चाहिँ ओभर मुसा लाग्ने रहेछ। कति मजाले सुतिराखेको छ यो बिरालो। अनि यहाँ चाहिँ मुनि चाहिँ ला हो, यो त फुटी गएछ जिम गर्नेको, यो खै के हो नि, अहिले जिम पनि गर्नु छोड्नु भएको छ। यो आफैले होममेड उयो बनाएको होला, त्यही भएर फुटी गएछ। यहाँ पानी, अब पानीभन्दा पनि उयो चाहिँ धेरै ठुलो भयो होला, यो चाहिँ सानो भएर चाहिँ फुटी गएछ साथीहरू। हाम्रो चाहिँ यहाँ लट्ठालिङ्ग छ है, सामानहरू सबै निकालेर बाहिर फालिरहेको छौँ, त्यही भएर चाहिँ लट्ठालिङ्ग छ। फाइनल्ली साथीहरू, अघि नै हामीले चाहिँ यो सकिसकेको, मैले चाहिँ भिडियो गर्न भ्याएको थिइनँ, त्यही भएर चाहिँ म चाहिँ अहिले यहाँ भिजिट गराउँदैछु साथीहरू। अघिको अवस्था चाहिँ कस्तो थियो, अहिलेको अवस्था चाहिँ यत्तिको अथवा चाहिँ भएको छ। अनि यो सामानहरू चाहिँ अलिअलि मिलायौँ। अनि यहाँ तन्ना लाउने बाँकी छ। यतातिर चाहिँ यस्तो म्याट मात्रै अछाइराखेको छ, बिजोग भइराखेको रहेछ यहाँ। अब यतातिर चाहिँ यस्तो छ यहाँ। अनि भिडियो चाहिँ मैले अघि नै बनाउनु खोजेको, त्यही भएर पनि नभ्याएर चाहिँ म अहिले भर्खरै बनाउँदैछु साथीहरू। अब भिडियो त यस्तै हो, खासै राम्रो त हुँदैन, त्यही भएर पनि फुल हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। म चाहिँ अब यहाँ एकछिन आराम भन्दा पनि एकछिन बस्नु पऱ्यो। म यहाँ तपाईँहरूलाई भिडियो बनाउँदै यहाँ एकछिन आराम गरेर बस्नु पर्ला भनेर चाहिँ म यहाँ बस्दैछु साथीहरू। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु सक्नुहुन्छ, सल्लाह सुझाव पनि दिनु सक्नुहुन्छ। अनि भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अब भिडियो त खासै राम्रो मैले अहिलेसम्म चाहिँ बनाएको छुइनँ, त्यही भए पनि साथीहरूले सपोर्ट गर्दै हुनुहुन्छ। अब यत्तिकै अब नयाँ नयाँ हो च्यानल पनि, त्यही भएर भिडियो पनि भर्खर भर्खर सुरु मात्रै उयो गर्दैछौँ। अब त्यति धेरै राम्रो भिडियो पनि बनाउनु आउँदैन साथीहरू। अनि सपोर्ट पनि गर्नुहोला, हामी पनि गरिदिन्छौँ साथीहरूलाई सपोर्ट। अनि अब हाम्रो फोनमा आएको उयोहरू चाहिँ अनि तपाईँहरूले पनि हेरिदिनु होला, हामी पनि हेरिदिन्छौँ साथीहरू। च्यानल भएको भएकोलाई चाहिँ सपोर्ट गर्दै अगाडि बढौँ भन्ने हाम्रो चाहना हो साथीहरू। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ फुल सपोर्ट गरिदिनु होला, हामी पनि गरिदिन्छौँ साथीहरू भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।